युट्युब च्यानल खोल्ने सोचमा हुनुहुन्छ? के तपाईले युट्युब च्यानल खोलिसक्नु भएको छ? यदि तपाईले युट्युब च्यानल खोलिसक्नु भएको छ र तपाई युट्युबमा काम गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरेरै अन्तिमसम्म हेर्नुहोला। विशेष गरी यो भिडियो मैले तपाईहरूका लागि बनाएको हुँ। नमस्ते, म जगत पाण्डे। तपाई हेर्दै हुनुहुन्छ टेक्निकल जगत र जगत पाण्डे अफिसियल च्यानलमा तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियो तपाईहरूको अगाडि पुगेको छ भने म तपाईलाई बिन्ती गर्छु, म दुई हात जोडेर तपाईले यो भिडियोलाई हेरेर मात्रै युट्युबको प्लानिङ गर्नुहोला। भिडियोलाई स्किप नगर्नुहोला, च्यानललाई सब्स्क्राइब गरेर अन्तिमसम्म हेर्नुहोला। मात्र 2 मिनेटको टाइम लिएर यो भिडियो हेर्नुभयो भने तपाईलाई युट्युबमा काम गर्न एकदमै सहज हुनेछ। तपाईलाई अलिकति भए पनि यो भिडियोले हेल्प दिनेछ साथीहरू भन्न चाहन्छु। म त तपाईलाई के भन्छु भने सकेसम्म तपाई युट्युबमा नआउनुहोला। यदि तपाईसँग ट्यालेन्ट छ, तपाईसँग क्षमता छ र म गर्छु, म हिम्मतिलो छु भनेर तपाई सोच्नुहुन्छ भने युट्युब च्यानल खोल्नुहोस्, आउनुहोस्। दुनियाँले युट्युबबाट पैसा छापेको छ, तपाईले पनि छाप्न सक्नुहुन्छ। त्यसको लागि तर धेरै मेहनत चाहिन्छ। तपाईको टाइटल, थम्बनेल, डिस्क्रिप्सन, ट्याग सबै कुरा तपाईले भिडियो एडिटिङदेखि भिडियो सुट कसरी बोल्ने, के गर्ने, क्यामेराको अगाडि अनुहार पनि देखाउन गाह्रो हुन्छ, बोली अड्किन्छ भनेपछि एकदमै गाह्रो छ। तपाई यो सबै समस्यालाई झेलेर तपाई युट्युबबाट पैसा कमाउन सक्छु भन्ने तपाईको मनमा चाहिँ लाग्छ भने तपाईले युट्युब च्यानल खोल्नुहोस्। खोल्नु भएको छैन भने, खोल्नु भएको छ भने तपाईले आफ्नो ओरिजिनल भिडियोलाई अपलोड गर्नुहोस्। आज तपाईको मानौ जिरोबाट स्टार्ट गर्नु भएको छ, भोलि तपाईकोमा 1 सब्स्क्राइबर हुन्छ। तपाईलाई एकजनाले त चिन्यो। अरूको भिडियो तपाईले अपलोड गर्नुहुन्छ भने तपाईलाई हैन, त्यो अरू जुन भिडियोलाई तपाईले अपलोड गर्नुभयो त्यही भिडियोको मान्छेलाई चिन्यो। त्यसैले तपाईले आफ्नो ओरिजिनल कन्टेन्ट अपलोड गर्नुहोस्। आज एकजनाले सब्स्क्राइब गर्यो, तपाईलाई एकजनाले त चिन्यो। 10-15 दिनमा तपाईकोमा 10-15 सब्स्क्राइबर भयो, 10-15 जनाले त तपाईलाई चिन्यो। यदि तपाईले आफ्नो ओरिजिनल कन्टेन्ट राख्नु भएको छ भने तपाईलाई 10 जनाले चिन्नु भनेको पनि धेरै ठुलो। आज 10ले चिन्यो, भोलि 50ले चिन्ला, पर्सि 100ले चिन्ला, 5-6 महिनापछि तपाईलाई 1000 जनाले चिन्छ। 1000 जना तपाईको अगाडि, मेरो अगाडि आओस् त कत्रो भिड हुन्छ, तपाई आफै सोच्नुहोस् न। त्यसैले तपाईले युट्युबमा काम गर्ने र युट्युबबाट पैसा कमाउने सोचमा हुनुहुन्छ भने म त तपाईलाई के भन्न चाहन्छु भने तपाईले आफ्नो युट्युब च्यानलमा ओरिजिनल भिडियो राख्नुहोला, आफ्नो ओरिजिनल कन्टेन्टहरू। कन्टेन्ट कहिल्यै पनि नसकियोस्। तपाई डान्स गर्नुहुन्छ, भ्लग गर्नुहुन्छ, तपाई जस्तो मैले बनाउँछु टेक सम्बन्धी यो बनाउनुहुन्छ, तपाई इन्टरटेनमेन्ट बनाउनुहुन्छ भने इन्टरटेनमेन्ट गराउन सक्नुहुन्छ। तपाईलाई जस्तो आउँछ, तपाईमा जस्तो ट्यालेन्ट छ त्यस्तै भिडियो तपाईले आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुहोला। तपाईले ओरिजिनल कन्टेन्ट राख्दै जानुभयो, तपाईले मान्छेले चिन्दै गयो, जिरोदेखि स्टार्ट 1000सम्म पुग्यो भनेपछि तपाईलाई भोलि तपाईको च्यानल मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ र तपाईले बिस्तारै बिस्तारै थोरै भए पनि पैसा कमाउन सक्नुहुनेछ। भोलिको दिनहरूमा त तपाईले अहिले मेन कुरा सिक्न जरुरी छ। तपाईले एडिटिङ सिक्नुपर्ने हुन्छ, भिडियो सुट कसरी गर्ने त्यो सिक्नुपर्ने हुन्छ, क्यामेरामा फेस टु फेस कसरी हेरेर बोल्ने त्यो सिक्नुपर्ने हुन्छ, थम्बनेल, डिस्क्रिप्सन, ट्याग, टाइटल कसरी लगाउने त्यो कुरा मेन कुरा सिक्नु होला। अरूको भिडियो उठाएर तपाईले आफ्नो च्यानलमा अपलोड गर्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु। अरूको भिडियो हेरेर तपाईले युट्युब च्यानल बनाउनु भएको छ भने धेरै राम्रो, तर तपाईले अरूको कन्टेन्टहरू हेरेर त्यसलाई कपी गर्न खोज्नुहुन्छ, अरूको भिडियोलाई उठाएर तपाईले आफ्नो च्यानलमा हाल्न खोज्नुहुन्छ भने त्यो सबैभन्दा गलत हो। तपाईको च्यानल मोनिटाइजेसन पनि हुँदैन र तपाईको च्यानलमा इस्युहरू आउन सक्छ, तपाईकोमा कसैले कपिराइट स्ट्राइक दिन सक्छ। हरेक कुरामा तपाईले ख्याल गर्नुपर्ने हुन्छ। म त के भन्छु भने तपाईसँग भएको ट्यालेन्ट तपाईले देखाउने हो। अरूको भिडियो हेरेर त्यस्तै म पनि कन्टेन्ट बनाउँछु है, त्यसकोमा मिलियन भ्युज गएको छ, 10 लाख, 5 लाख, 2 लाख गएको छ, मैले पनि त्यस्तै खालको एउटा भिडियो अपलोड गरिहालेँ भने मेरोमा पनि 1-2 लाख भ्युज त आउला। तपाई पनि सोच्नुहुन्छ, म पनि सोच्छु, त्यस्तो हुँदैन। उसले पहिल्यैदेखि काम गरेको छ, एडिटिङको काम, भिडियो सुटिङको काम, फेस टु फेस अनुहार देखाएर बोल्न जानेको छ, सबै कुरा छ। हामीलाई आउँदैन भने त्यस्तै भिडियो हामीले बनाए पनि हाम्रोमा भ्युज जाँदैन। अलरेडी उसकोमा अब 10 लाख भ्युज जानेकोमा समथिङ उसमा 4-5 लाख सब्सक्राइबर होला। हामी त जिरोबाट स्टार्ट गर्ने मान्छे हो। त्यसैले जिरोबाट स्टार्ट गर्ने मान्छेले आफ्नै ओरिजिनल कन्टेन्ट। युट्युबमा आउनुभन्दा अगाडि कुन कुन कुराको आवश्यकता पर्छ भन्ने कुरा त तपाईले थाहा पाइसक्नु भएको छ, बुझ्नुभयो या बुझ्नु भएन? आशा छ तपाईले यो भिडियो हेरिसक्नु भयो भने तपाईलाई अरू भिडियो हेर्न जरुरत पर्ने छैन।
भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। राम्रो लागे पनि कमेन्ट गर्नुहोला, नराम्रो लागे पनि कमेन्ट गर्नुहोला। तपाईलाई जस्तो मन लाग्छ त्यस्तै खालको कमेन्ट गर्नुहोला।